धनगढी उपमहानगरपालिकाले अत्याधुनिक दमकल सार्वजनिक गरेको छ। बुधबार एक विशेष समारोहका बीच नगर प्रमुख गोपाल हमालले दमकल उद्घाटन गरेका हुन्। 5000 लिटर पानी अटाउने क्षमतासहितको उक्त दमकलमा रसायन राख्ने सुविधा पनि छ, जसको प्रयोग आगलागी नियन्त्रणमा हुनेछ। नगर प्रमुख हमालका अनुसार उपमहानगरपालिकाले नगरका 8 स्थानमा फायर हाइड्रेन्ट स्थापना गरिसकेको छ, जसले दमकलमा पानी भर्न सहज बनाउनेछ। हर घडी नगर प्रहरी भन्ने नारालाई व्यवहारिक बनाउँदै विपद व्यवस्थापनमा धनगढीको लगानी र पूर्व तयारी सुदूरपश्चिममै अब्बल रहेको उल्लेख गर्दै नगर प्रमुख हमालले आगलागीको खबर पाएको 3 मिनटभित्र दमकल परिचालन गर्ने व्यवस्था मिलाइएको जानकारी दिएका छन्। धनगढी उपमहानगरपालिकाले फर्म सहितको नयाँ प्रविधियुक्त दमकल खरिदमा 66 लाख बढी खर्च गरेको बताइएको छ।
अब यो के भने 5000 लिटर पानी फाल्नु पर्यो एकचोटि भनेपछि योमा 300 लिटर चाहिँ नि फोम खर्च हुँदो रहेछ, केमिकल खर्च हुँदो रहेछ। र त्यो 300 लिटर केमिकल चाहिँ निलाई फेरि रिफिल गर्नु पर्यो भने 1,05,000 रुपियाँ प्रत्येकचोटि खर्च हुनेछ। यो यहाँहरूले राम्रोसँग ध्यान गर्नुहोला। यो सञ्चालनमा सायद ज्यादै खर्चिलो छ र यसमा चाहिँ नि फायर सुटहरू पनि छन्, जसको चाहिँ नि आगो लाग्दाखेरि त्यस्तो चिजमा, किनभने ज्वलनशील पदार्थमै आगो लागेर पेट्रोलियम प्रडक्टमै आगो लाग्यो भने मान्छेले रेस्क्यु गर्दा थप सेक्युरिटीका साधनहरूसहित यो दमकल हामीले ल्याएको छौँ र यो दमकल ल्याएको कुरा यहाँ सबैलाई चाहिँ नि जानकारी गराउँदछु। साथै यसको यो चाहिँ नि अरू बेला खास बेला प्रयोग हुँदैन। यो खास गरी चाहिँ नि पेट्रोलियम प्रडक्टमा त्यस्तो चिजमा आगो लागि भयो भने त्यही त गरेर पनि पानी मात्रै फालेर पनि युज हुन्छ, तर फोम युज गर्यो भने चाहिँ नि यहाँलाई भने मैले एकचोटिको ट्याङ्कीमा 5000 लिटर खर्च हुन्छ र त्यो खर्च हुँदा 300 फोम खर्च हुन्छ, 300 फोमलाई रिफिल गर्दा 1,05,000 रुपियाँ खर्च हुन्छ। हस्, धन्यवाद।